दिवस तथा महाशिवरात्रि 2072 का अवसरमा नेपाली सेनाद्वारा आयोजित रन फर फन कार्यक्रममा सहभागी बनाऊ, सैनिक नागरिक सम्बन्ध थप प्रगाढ बनाऊ।
कार्यक्रम यही मिति 2072 फागुन 22 गते शनिबार बिहान 6:30 बजे।
स्थान जङ्गी अड्डा खेल मैदान, भद्रकाली, काठमाडौँ।
इभेन्टहरू: खुल्ला हाफ म्याराथन महिला तथा पुरुष,
खुल्ला म्याराथन, 10 किलोमिटर दौड कूटनीतिक नियोगका प्रमुखहरू, सैनिक सहचारी तथा सैनिक अधिकृतहरू,
5 किलोमिटर दौड वरिष्ठ पदाधिकारीहरूको नेतृत्वमा उपसचिव भन्दा माथिका अधिकृतहरू, सुरक्षा निकायका वरिष्ठ अधिकृतहरू तथा समाजका वरिष्ठ व्यक्तित्वहरू।
र 5 किलोमिटर दौड सैनिक महाविद्यालयका 10 कक्षा बाहेकका 8 देखि 12 कक्षासम्मका विद्यार्थी र सकल दर्जाका छोराछोरीहरू।
कार्यक्रममा सहभागी हुनका लागि यही मिति 2072 माघ 20 गतेदेखि फागुन 17 गतेसम्म जङ्गी अड्डा खेल मैदान सँगै रहेको सैनिक शारीरिक तथा तालिम केन्द्रको कार्यालयमा कार्यालय समयभित्र सम्पर्क राखी आफ्नो नाम इन्ट्री गराउनुहोला।
कार्यक्रमको अन्त्यमा विजयी व्यक्तिहरूलाई पुरस्कार वितरण, राष्ट्रिय कलाकारहरूबाट प्रस्तुति, भेटरान्स खेलाडीहरूलाई सम्मान तथा खानाका विविध स्टलहरू राखिनेछ। United we stand, come stand with us.
United we stand, come stand with us.
भोला दाइ सन्चै हुनुहुन्छ?
ए सन्चै छु, सन्चै छु।
अनि दाइ काम कस्तो चलिरहेछ त?
कस्तो हुनु, गुजारा चलिरहेछ। दुई चारवटा गाई पालेको छु, दुध बेच्छु, चलिरहेछ भाइ।
जाउँ न बसौँ। हुन्छ नि दाइ। भाइ बसौँ। हुन्छ दाइ।
अनि भाइ आज कहाँबाट त?
दाइ मैले त जागिर छोडेर यसो विदेश जाउँ कि भन्ने विचार गरे, अनि भोलि गाउँ जान लागेको, दाइको यसो गाउँमा केही समाचार लैदिउँ कि भनेर छिर्या दाइ।
भाइ जागिर छोडेर विदेश जान लाग्यो अरे, अनि कुन ठाउँ जान लाग्यो?
साइप्रसमा राम्रो कमाइ छ अरे, त्यतै जाउँ कि भने दाइ।
हेर भाइ, जागिर छोडेर विदेश जानुभन्दा अगाडि राम्रोसँग सोचेर मात्रै जानु, नत्र फेरि तिमीले पनि हामीले जस्तो धोका खालौ।
साँच्ची दाइको चाहिँ के भएको थियो र?
मैले पनि तिम्रो जस्तै नेपाली सेनाको जागिर छोडेर अर्काको लैलैमा लाग्दाखेरि आज यो गोठाली जीवन भोग्नु परिरहेछ। मलाई अझै पनि त्यो दिनको झलझली याद आइरहन्छ।
ढाका टोपी सिरैमा ढल्केसी, सिरैमा ढल्केसी, गाह्रो हुन्छ लागे सफलकेसी। माया माया तिमीलाई सम्झन्छु दिनको रात।
गाईको माथा हेर्दिन चौरेलाई, हेर्दिन चौरेलाई, गीत गाएरै पत्याउँछ लाउरेलाई। माया।
लाउरे कालो बमको धुवाले, लाउरे कालो बमको धुवाले, हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले, हामी कालो छाता हजुर ओढ्दैन ओढ्नाले।
यसको नाच चाहिँ हो के दामी छ ए बुट मोड्न छोड्दैन भने।
नाचिन त यार। ए कालो बलिहारी के फोन आयो? जानुहोस् न बाहिर गएर गीत गाइरहेको छ, के डिस्टर्ब गरिरहेको यार? कालो बलिहारी हेला।
Hello hello hello.
Hello दाइ, चिन्नुभयो मलाई?
अँ चिने चिने, तिमी निशा होइन?
निशा रे? निशा होइन क्या म, हिजो दोहोरीमा भेट भएको थियो नि त। के कहिले भेट्नुहुन्छ अब मलाई? आज 1 बजे आउनुहोस् न त मेरो अफिसमा।
भेट्न त आउने हो, मलाई पनि भेट्न मन लागिरहेछ। साँच्ची बहिनीको अफिस चाहिँ कहाँ पऱ्यो अरे?
छ्या, हिजो त्यति लामो कुरा गरेर अहिले बिर्सिने लागेको थियो कि के हिजो हजुरलाई?
खाएपछि अलि त लागिहाल्छ नि। बरु बहिनीको अफिस चाहिँ कहाँ हो भन न।
मेरो अफिस धापासीमा छ के, धापासीको उकालोमा आउनुहोस्, त्यहाँ जसलाई सोधे नि भनिदिन्छ हाम्रो राम्रो म्यान पावर कम्पनी कहाँनिर छ भनेर।
ए मैले थाहा पाएँ, नेचर क्लबनिर म आउँछु बहिनी। ल
1 बजीतिर पक्का नै फेरि आउनुहोस् है, म पर्खिरहन्छु दाइ। Okay bye.
Okay bye.
धेरै भयो यार।
ओ गाउँला, हिजोको दोहोरी केटीले फोन गर्यो नि मलाई।
के हो, डेटिङ मिलाइसक्यो?
डेटिङ होइन गाउँला, सेटिङ चाहिँ मिलाउन जान लागेको। त्यसले हिजो सेक्युरिटी गार्डमा बाहिर पठाउँछु भन्दै थिए। अब 20 वर्ष पेन्सन पकाउने भन्नेपछि मलाई नेपाली सेनाको जागिरले अगाइसक्यो। यो कहिले 20 वर्ष पुऱ्याउनु, कहिले प्रमोसन हुने, कहिले शान्ति सेना जाने। त पनि जाने होइन त्यो केटीलाई भेट्न?
नजाने त कुरै भएन नि, म पनि अगाइसकेँ नि यार यो जागिरदेखि। कहिले पुऱ्याउनु 20 वर्ष?
ए जोडा हो, विदेश जाने चक्करमा फस्ला हो है फस्ला हो। आफू त विदेशी देश कहीँ गइँदैन, मर्नु परे पनि यही देशको लागि मरिन्छ, बाँचुन्जेल यो देशको सेवा गरिन्छ। 20 वर्ष त के 25 वर्ष जागिर भए पनि छाती फुलाएर खाइन्छ।
तँ नजाने भए नजान त, तँलाई कसले कर गरेको छ र? हेर केटा, हामी चाहिँ जान्छौँ, ट्याक्क लगाएर मस्तसँग कमाउँछौँ उहाँ, अनि नेपाल फर्केर मोज गर्छौँ। बरु तँलाई भेट्न आउला गेटमा सर र बुलेट लिएर।
आउलास बुलेट चढेर जागिर खाने म्याच छँदैछ, देखिएला नि। फेरि भोलि रुँदै गेटमा आएको हेर्न नपरोस्।
सर के हो
एउटा समस्या छ सर।
तेरो समस्या नभए कहिले हुन्छ र?
अनि मेरो घरमा श्रीमती बिरामी भएर फोन आएको आएको छ सर, पैसा पठाउनु पर्ने सर, त्यही भएर।
जहिले पनि समस्या समस्या भन्छस्, कहिले आमा बिरामी भयो भन्छस्, कहिले छोरो बिरामी भयो भन्छस्, कहिले श्रीमती बिरामी भयो भन्छस्। तेरो समस्या नभए कहिले हुन्छ? नौटङ्की नगर।
नौटङ्की होइन सर, साह्रै समस्या पऱ्यो सर।
ल ठिक छ, यो 2 घन्टा लागि म तँलाई गेट पास दिन्छु। यो 2 घन्टा लागि गेट पास लिएर जाने, 2 घन्टापछि यहाँ आउने, तिमी आएपछि मात्र अर्को मान्छे जान पाउँछ। कुरो बुझ्यो?
हस् सर।
नौटङ्की।
सर
के हो,
सर मेरो समस्या थियो सर,
के समस्या?
आमाको बिरामी कार्ड बनाउन जानुपर्ने थियो सर।
अस्ति मात्र भर्खर तिम्रो आमा बिरामी कार्ड बनायो तिमीले, कतिवटा छन् तिम्रो आमा?
आमा त एउटै हो, अस्ति त बाको बनाएको सर।
नौटङ्की गर्न खुब जाने छौ है। समस्या छ भने बिहान घन्टी लेख्नु पर्दैन। ल ठिक छ, यो टोकन लगेर जाने, 2 घन्टा आफ्नो आमा कार्ड बनाएर तुरुन्तै ब्यारेक फर्किने, तिमी फर्केपछि मात्रै फेरि अर्को मान्छे जान पाउँछ। केही शङ्का छ?
छैन सर।
ल।
हेलो, हाम्रो राम्रो म्यान पावर। हजुर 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 सर, सर एकछिनमा आइसिन्छ। हुन्छ, एकछिनमा फोन गर्नु न। Okay okay bye. Sir पनि जहिले पनि जिस्किसिन्थ्यो भने कसरी देख्यो भने।
लाठी तिमी यसरी नै रिसाएको मनपर्छ नि त। अनि भन, अनि कतिखेर आइपुग्यो तिमी?
म त अघि नै आएको सर आज।
ए हो, अनि मैया के छ त तिम्रो खबर, ल भन त।
हजुर, हिजो दोहोरीमा गएको सर, नेपाल आर्मीको 2 जना केटाहरू भेटेको थिएँ, अनि हाम्रो कम्पनीबाट ओमनमा पठाउँछ, महिनाको 1.5 लाख जति तलब हुन्छ भनिदिएको थिएँ। आज हजुरलाई भेट्न आउँदैछन्।
Very good very good. तिमी आएदेखि त यो अफिसमा लक्ष्मीको बासै भएको छ नि। बरु गीता दिदीलाई भनेर कफी बनाउन लगाउ न।
आज गीता दिदीलाई सन्चो छैन रे, आउँदिनँ भनेर अघि भर्खर फोन गर्नुभएको थियो मलाई।
आज पनि तिम्रो हातले बनाएको कफी खान पाइने भए त। तिमीले त मेरो बानी नै बिगारिदियौ के।
के गर्नु हेर न, तिमीले पकाएको खाँदा खाँदा घरकै श्रीमतीले पकाएको त मिठै लाग्दैन भने।
सर खालि जिस्काइसिन्छ भने अहिले म्यामलाई भनिदिन्छ अनि।
3 बजे मलाई भेटाउ। मैले भन्थेँ नि महिनाको 1.5 लाख भनेर। तिनीहरूलाई सम्झाउन तिमी यार, मैले गरेको काम अहिलेसम्म के त्यसो के फेल खाएको छ? तिमीले तिनीहरूलाई सम्झाउनु पर्यो नि। 3 बजीतिर ल, ओके ल। भन त।
सर मैले हजुरलाई भनेको थिएँ नि नेपाल आर्मीको केटाहरू भेट्न आएछन् हजुरलाई बाहिर, तिनीहरूलाई के गरौँ?
ए वेटिङ रुममा राख न, म आइहाल्छु।
दाइहरू बस्नु गर्नुहोस्, सर आउँदै हुनुहुन्छ।
बहिनी नि बस्नु पाए हुन्थ्यो।
होइन मेरो काम छ क्या थोरै, पछि भेटौँला नि।
बहिनी त साह्रै कडा छ त, के हो?
जसलाई पनि त यहाँ लाउने, हाम्रो चाहिँ पाला आउँदैन।
थोपडा हुनु पऱ्यो नि, थोपडा।
तेरै छ थपडा।
सरी है सरी, म आउन अघि ढिलो भयो होइन। ए नमस्ते, होइन बोल्नु पर्दैन, बस्नु बस्नुहोस्।
सर नमस्कार।
बरु यहाँहरूको परिचय पाउनु।
सर मेरो नाम चाहिँ राजेश्वर, ऊ मेरो साथी भोला, हाम्रो घर नुवाकोट हो सर। हामी नेपाली सेनामा जागिरे भएको लगभग 12 वर्ष भइसक्यो। हामीले यहाँ केही भविष्य देखेनौँ। हिजो हजुरकै अफिसको चाहिँ एकजना बहिनीसँग भेट भएको थियो दोहोरीमा, उनले चाहिँ ओमनमा हामीले पठाउन सक्छौँ, तलब पनि राम्रै हुन्छ भनेपछि तपाईँसँग भेट्न आएका हौँ। कम्पनी कस्तो छ, काम कस्तो हो, कमाइ कस्तो हुन्छ, डिटेलमा भन्नुपर्छ सर हामीलाई।
हेर्नुहोस्, कम्पनीको बारे तपाईँले केही शङ्कै नलिनुहोस्, मेरो विश्वास गर्नुहोस्। यो कम्पनी ओमनको सबसे ठुलो कम्पनी हो। अहिले कम्पनीलाई सेक्युरिटी गार्डको आवश्यकता छ, फेरि उसले फर्स्ट प्रायोरिटी आर्मीलाई दिएको छ। त्यही भएर तपाईँहरूले यसबारे केही चिन्तै नलिनुहोस्। तलब भन्नुहुन्छ 1.5 लाखभन्दा माथि हुन्छ। हेर्नुहोस्, तपाईँहरू धेरै भाग्यमानी हुनुहुँदो रहेछ, किनभने एक हप्ता पछाडि मैले मान्छेहरू उडाउँदैछु। बरु तपाईँहरूसँग के के छ डकुमेन्टहरू भोलि नै लिएर आउनुहोस्। अनि तपाईँहरूलाई अलिअलि अङ्ग्रेजी त आउँछ होला?
आउँछ सर।
सर अनि यो खर्च चाहिँ कति जति लाग्छ कुन्नी?
हेर्नुहोस्, तपाईँहरू नेपाल आर्मीको मान्छे हुनुहुँदैछ, लिन त अरूले 7 लाख पनि लिन्छन्, म तपाईँहरूलाई 5-5 लाखमा मिलाइदिन्छु। अङ्ग्रेजी त आउँछ भन्नुभयो, बरु तपाईँहरूलाई एउटा दुइटा अङ्ग्रेजी क्वेसन सोधौँ त?
सोध न सर.
ल त्यसो भने म तपाईँलाई नै सोध्छु पहिला। What is your father's name?
My father's name is Shivabahadur Basnet.
Very good, very good. अब तपाईँको पालो। ल यता आऊ भन्ला अङ्ग्रेजीमा के भन्छ?
Simple sir, come here.
ए फेरि तपाईँले नै अर्को सोध्छु, उता जाऊ भन्ला के भन्छ त? ल भन्नुहोस् त।
त्यो पनि सिम्पल, गो there.
यति अङ्ग्रेजी भयो नि मलाई चाहिँ पुग्छ। बरु तपाईँहरूको डकुमेन्ट भोलि ल्याइदिनुहोस् र पैसा चाहिँ जति चाँडो ल्याउनुहुन्छ त्यति चाँडो हुनुहुन्छ।
हुन्छ सर, हामी जति सक्दो चाँडो पैसा लिएर आउँछौँ सर।
हस् सर। ए हुन्छ हुन्छ ल।
हामी अहिले लाग्छौँ, जति सक्दो चाँडो हामी आउँछौँ।
जे भयो राम्रो भयो छोरा।
ल अब चाहिँ खाजा खान जानुपर्छ रेस्टुरेन्टतिर, बुझिस्? भोक पनि लाग्यो।
खाजा खाने रेस्टुरेन्ट जानु रे, हल्मी सरले दिएको टाइम हुन लागिसक्यो, ब्यारेक जानु परेन।
कहाँ ब्यारेक जाने भन्छ फेरि यो? अब हप्ता दिन उडाइदिन्छु भनेको छ, फेरि दुःख पाउने किन जाने ब्यारेकतिर? बरु जाउँ यसो सोलमारी टुच्च हान्न।